पश्चिम एसियामा रहेका 82,000 भन्दा बढी नेपालीले दर्ता गराए आफ्नो विवरण। परराष्ट्र मन्त्रालयले कन्सुलर सेवा विभागको अनलाइन दर्ता प्रणालीमा हालसम्म पश्चिम एसियाबाट 82,100 जना नेपाली नागरिकले आफ्नो विवरण दर्ता गराएको जनाएको छ। इजरायल, अमेरिका र इरान बीच बढ्दो तनावका बीच पश्चिम एसियाका विभिन्न देशहरूबाट मन्त्रालयको आपतकालीन कक्षमा हालसम्म 78वटा कल सहित कुल 170 पटक सम्पर्क भएको मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले उल्लेख गरे। उनले अवस्था सामान्य बन्दै गएको कारण श्रम स्वीकृतिको विषयमा जानकारी लिन धेरैजसो सम्पर्क हुने गरेको जानकारी समेत दिए। उनले मन्त्रालयले आफ्ना 10वटै नियोगहरू मार्फत समस्यामा परेका नेपालीहरूको अवस्थाबारे निरन्तर जानकारी लिने र आवश्यक समन्वय गर्ने कार्य भइरहेको समेत जानकारी दिए। ब्रिफिङका क्रममा प्रवक्ता छेत्रीले हाल कुनै पनि नेपाली नागरिक विदेशका ट्रान्जिटमा नरहेको समेत जानकारी दिए। जेद्दामा रहेका 52 जना हज यात्रीहरू समेत स्वदेश फर्किसकेको उनको भनाइ छ। उनले मध्यपूर्वमा रहेका नेपाली नागरिकको सुरक्षामा सरकार गम्भीर रहेको भन्दै आवश्यक परेको खण्डमा उद्धारका लागि समेत तयार रहेको जानकारी दिए।